फ्रान्सबाट आएकी एक युवतीमा कोरोना पोजिटिभ, स्वास्थ्य मन्त्री भानुभक्त ढकालद्वारा पुष्टि, परिवारलाई क्वारेन्टाइनमा राखियो। कोरोना संक्रमणको सन्त्राससँगै काठमाडौँका मुख्य र भित्री बजार सुनसान, न्यू रोड र ठमेल बजारमा चहल पहल न्यून। आजबाट भारत र चीनतर्फका सीमानाका एक साताका लागि बन्द, यात्रु आवागमन पनि रोकियो। कोरोनाको त्रासमा पनि धरहरा पुनर्निर्माणको काम रोकिएन, दैनिक 200 भन्दा बढी कामदार एकै ठाउँमा। कञ्चनपुर जिल्ला लकडाउन, आकस्मिक उपचार सेवा बाहेक अन्य कामका लागि घर बाहिर ननिस्कन आह्वान। नेपाली कङ्ग्रेसका नेता गगन कुमार थापाद्वारा कन्ट्याक्ट ट्रेसिङका लागि प्रोटोकल बनाउन सरकारसँग माग, ढिला गर्न नहुनेमा जोड। खाडी र अफ्रिकाका राजदूतसँग परराष्ट्र र श्रम मन्त्रीको भिडियो कन्फरेन्स, नेपालीहरूको अवस्थाबारे नियोग प्रमुखसँग छलफल। चीन, भारत र कतारबाट फर्किएका 3 बालक कान्तिको आइसोलेसनमा, कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएपछि आइसोलेसन वार्डमा भर्ना। विराटनगर महानगरपालिका मंगलबारदेखि अनिश्चितकालका लागि लकडाउन हुने, अत्यावश्यक सेवा बाहेकका सबै पसलहरू बन्द गरिने। कैलालीमा निषेधाज्ञा, संक्रमण फैलिन नदिन अत्यावश्यक सेवा बाहेकका सबै गतिविधि बन्द गराउने जिल्ला प्रशासन कार्यालयको निर्णय। भारतबाट फर्किएका नेपालीहरू नेपाल भारत सीमाको 10 गजा क्षेत्रमा अलपत्र, सीमा बन्द हुँदा आएकाहरूलाई नेपाल ल्याउने कुनै प्रबन्ध नभएको गृह मन्त्रालयको प्रस्तोक्ति। रौतहटका सबै सीमा नाका ठप्प, सहायक बाटोबाट प्रवेश गर्ने खतरा। कपिलवस्तुका 3वटै नाका बन्द, 200 नेपाली 10 गजा क्षेत्रमा अलपत्र। कोरोना भाइरसको संक्रमण रोक्न ओखलढुङ्गामा तयारी तीव्र, 8 बेडको आइसोलेसन वार्डसहित 10 वार्डको क्वारेन्टाइन स्थल निर्माण। बुटवलमा भेन्टिलेटर सुविधा सहितको 50 शैय्याको कोरोना विशेष अस्पताल तयार, मुख्यमन्त्री शङ्कर पोखरेलद्वारा अस्पतालको निरीक्षण। कोरोनाको उपचारका लागि 5 थरका अस्पतालहरूमा 90 शैय्याको छुट्टै व्यवस्थापन, आइसोलेसन सहितको उपचार केन्द्र स्थापनाका लागि फिदिम नगरपालिकालाई जिम्मेवारी। मोरङ प्रहरीद्वारा 11,350 थान मास्क र 200 बोतल सेनिटाइजर सहित एक व्यवसायी पक्राउ, 49 वर्षीय राजेश अग्रवाल प्रहरी नियन्त्रणमा। भक्तपुरको सल्लाघारीमा सवारी दुर्घटना, एक दर्जन गाडीहरू एक आपसमा ठोकिए। आजबाट 5 दिनका लागि शेयर बजारको कारोबार बन्द, समय अनुकूल भए सोमबारबाट मात्रै बजार सुचारू हुने। कोरोना संक्रमण 191 देशमा फैलियो, मृत्यु हुनेको संख्या 14,000 नाग्यो। बेलायती महारानी एलिजाबेथका सहयोगीलाई कोरोना संक्रमण, रानीलाई बकिङगमबाट सारियो। कोरोना नियन्त्रणका लागि अमेरिकी सहयोग इरानद्वारा अस्वीकार, आफै अभावमा गुज्रिरहेको अमेरिकाको प्रस्ताव अनौठो भएको इरानी नेताको भनाई। र क्रोएसियामा कोरोना त्रासका बीच शक्तिशाली भूकम्प, 17 जना घाइते, एकजनाको अवस्था गम्भीर।